Hello guys, welcome to my YouTube channel once again. र आज चाहिँ हजुरको माझमा एउटा फेरि पनि छोटो भ्लग लिएर उपस्थित भएको छु। र आज चाहिँ मेरो छोरीबाट चाहिँ उसको हातबाट चाहिँ हामी 12 बजीको खाना खानेछौँ है। र मेरो छोरीलाई चाहिँ मैले भनेको छु कि आजको खाना चाहिँ तिम्रो हातबाट भन्दा चाहिँ उसलाई चाहिँ खाना बनाउनु त्यति साह्रो आउँदैन भनेको छ। र म चाहिँ उसलाई हेल्प गर्नेछु। इन्ट्रोड्युस गर्दा चाहिँ यहाँनिर हुनुहुन्छ मेरो छोरी Migma Tamang. Migma Tamang, say hi, hello,
Hi, hello.
hi everyone say.
Hi everyone.
र आज चाहिँ मेरो छोरीको हातबाट चाहिँ हामी चाहिँ एकदम स्वादिष्ट भोजन गर्नेछौँ। हात चाटी चाटी एकदम स्वादिष्ट भोजन चाहिँ हाम्रो मिगमाले बनाउँछ। मिगमा खाना बनाउन आउँछ कि आउँदैन? एउटा पनि आउँदैन? आज बनाउँछ होइन? ल, आज चाहिँ हाम्रो मिगमाले चाहिँ एकदम जानी नजानी भए पनि आज सबको लागि चाहिँ खाना बनाउँदैछ। र हेल्पर चाहिँ म हो, मेन कुक चाहिँ सेफ चाहिँ हाम्रो मिगमा तामाङ। ल मिगमा तामाङ, अब ढिलो नगरी हामी के गरौँ, आजको भ्लग स्टार्ट गरौँ होइन? के खोज्नु भएको आमा? प्र्याक पो भयो त अहिले भर्खर त।
दाँत बजाएको गरेको
होइन होइन, प्र्याक गर्यो
पारेको होइन हौ,
होइन अहिले होइन, हामी उयो गर्दाखेरि म र मिगमाले के लाउँदै त प्र्याक गऱ्यो नि त।
पातेको होइन हौ,
ए के गर्नुभएको अन्त?
मुख बजेको।
मुख बजेको। सुन न, यो अस्ति हामीले त्यो बनाएको भिडियो छ नि, त्यो युट्युबमा हेऱ्यो नि त होइन, सबै साथीहरूले के भन्दैछ भनौँ न, होइन हेरे हेरे सबै मन पऱ्यो अरे कि, सबभन्दा मेन चाहिँ के मन पऱ्यो भनौँ न, तपाईँको हाँसो मन पऱ्यो अरे क्या, हँसाइ चाहिँ खतरै रहेछ भन्दै थियो।
के
अरू भन्दा कुन चाहिँ भन्नु न, चिया खानुहुन्छ, अब चिया खानुहोस् ल म बनाउँछु भन्दाखेरि तपाईँले के भने थाहा छ, कसो गरेर खान्छ अरे पहिला उठ्ने बित्तिकै यसो गरेर मात्रै खान्छु भनेको थियो। एकदम हाँसुदो लाग्यो अरे हो, सबैले भन्दै थियो, एकदम मन परायो साथीहरूले सबैले।
अन्त उठ्ने बित्तिकै के गर्नु, दाँत मल्यो, हात सफा गर्यो, ग्लासमा यसो गर्यो, सबैलाई उयो गर्यो, अन्त मात्र म चिया खान्छु। आफूलाई पनि भयो, नानीहरूलाई पनि भयो।
पूजा त गर्नु पऱ्यो नि त है सबभन्दा पहिला है, उठ्नुभन्दा अगाडि।
अन्त उठेर दाँत मोलेर
होइन, उठ्नुभन्दा अगाडि चियाहरू खानुभन्दा अगाडि चाहिँ त्यही त यहाँ साथीहरूले भनेको थियो नि त, आमाको हँसाइ चाहिँ खतरा रहेछ भन्दै थियो नि त।
त्यहाँदेखि मात्रै खान्छु, त्यहाँदेखि चिया खान्छु।
फेरि हाँसिदिन्छ एकदम। अब आज चाहिँ यहाँ हो युट्युबमा हालेको नि त भिडियो होइन, सबै त्यो युट्युबमा हेर्दाखेरि चाहिँ भन्दै थियो नि त सबैले, अन्त आमाको हाँसो चाहिँ एकदम दामी लाग्यो भन्दै थियो नि त, दामी हाँस्दो रहेछ, एकदम राम्रो फ्यामिली, यस्तै हुनु जहिले पनि भन्दै थियो नि त।
कसले?
साथीहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई? धन्यवाद भन्नुहोस् न अन्त,
धन्यवाद,
मेरो हाँसाइ मन पराइदिनु भएकोमा।
धन्यवाद। दिनैभरि हप्पा भएर बस्नु अन्त है, हाँस्नु पनि पऱ्यो।
त्यही त, हाँस्नु पऱ्यो, हाँस्यो भने।
यसो गर्दा यसो गर्दा खुट्टाले हुँदैन, यसो गर्दै आयो घन्टा छ मेरो काम।
अन्त आज त अन्त ऊ नातिनीले अन्त उयो दियो नि त, पालो दियो नि त मिगमाले। आज मिगमाले होइन, मिगमाले आज खाना बनाउँछ अरे।
12 बज्नु आँट्यो अब कहिले
अब यस्तो तालमा चाहिँ, यस्तो खेलाइमा चाहिँ 3 चाहिँ बज्छ होला है मिगमा। त ठिकै छ, म एकदम हेल्प गर्दैछु, आमाले पनि हेल्प गर्ने होइन कि अरू के काम छ आमा तपाईँको अब? होइन खाना बनाउनु ऊ नानीलाई, त्यही त होइन, नानीलाई हेल्प गर्नु पऱ्यो नि त, सिकाउनु पऱ्यो नि त होइन, अन्त छोरीहरूलाई सिकाउनु पर्दैन लु भन्नु त पऱ्यो होइन।
अन्त नबनाउनु।
अन्त के भन्नु त प्राक चाहिँ गरेको है के गरेन अन्त
होइन पातेको होइन, पातेको भन्छ होइन,
त्यही त
पापा भयो।
गरेको
होइन देखेँ प्राक
पाट्नु पऱ्यो।
अब पाँदै के हुन्छ अन्त, एकदम स्वास्थ्यको लागि अन्त राम्रो हो नि त, हानिकारक कहाँ हो त।
टमाटर चाहिँ आउने बाँकी छ। प्याज, अदुवा, हाम्रो लसुन रेडी भइसकेको छ है। र अर्को हाम्रो के रेडी भइसकेको छ, आज के बनाउने हो मिकमा? के बनाउने हो? चिकन। र अलिकति हामी चिकन र यसमा के मिक्स गर्ने? के मिक्स गर्ने? आलु। र आलु मिक्स गर्ने। ल अब हामी चाहिँ कराई बसालेर चाहिँ के गर्छौँ, सुरु गर्छौँ। लु कराई बसालौँ मिकमा, कराई लिनुहोस्। के चाहिन्छ? अलिकति धेरै चाहिन्छ हो, त्यही कारणले अलिकति धेरै लाउनु, अलिक लाउनु, अलिक लाउनु, कम्ती भयो नि त, मासु त्यत्रो छ नि त हौ। अलिक लाउनु, अलिक लाउनु, अलिकति अलिकति अलिकति, ल भयो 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 भयो। ल अब यो भयो होइन, तेल यो भयो। ल अब हाम्रो के अरे तेल पनि अलिक तातिएको जस्तो भयो, खरेको जस्तो भयो, ए धुवाँ आउला, आगो लाग्ला जस्तो भइसक्यो। अब पहिला चाहिँ सबभन्दा पहिला के गर्छ, ल एकताल ट्राई गर त लु मिकमा हालेर। लु खरेछ है। ल बिस्तारो अब हाल प्याजलाई। अन्त खासै त मलाई पनि बनाउनु आउँदैन। हेत्तेरिका डर किन डराएको? बिस्तारै बिस्तारै डराउनु हुन्न हौ, कहाँ डराउँछ हौ। बिस्तारो हाल न अन्त, बिस्तारो हाल। अब पड्किँदैन। हाम्रो भाइले चाहिँ खाँदैछ। भाइ कस्तो भयो नानाले बनाएको खाना? फ्यान्टास्टिक। हातले खोइ यस दिएको, ओके गुड।
बढिया बढिया भन्नु,
मिकमा आफूले बनाएको खाना कस्तो भयो? दामी भयो? ल आमा ल दाल पनि बनाएछ।
अलिक पानी लाउनु भाइ, यहाँ यहाँ
मेमेलाई कस्तो लाग्यो नातिनीले बनाएको खाना?
एकदम बढिया,
मिठो लाग्यो?
एकदम बढिया।
आमामा ल है ल है। दालमा नुनहरू सबै ठिकै छ?
झिँगा है झिँगा।
ल है ल है। आङीलाई मिकमाले बनाएको खाना कस्तो लाग्यो?
राम्रो राम्रो लाग्यो।
दामी लाग्यो? नुनहरू सबै ठिक छ?
अनि ठिक छ।
ल हेर न, आमामा मासु बनाएछ, आलु पनि हालेछ, भुटेछ, दाल पनि। ल है ल है ल है। ए हो ल आमा तपाईँ किन नखानु भएको? ल खानुहोस् खानुहोस्।
अब खानु
होइन होइन कुरा नगर्नुहोस् अब भाइलाई। ए त्यहाँ बस्नुहुन्छ?
ए
ल आमामा हाम्रो आमाको डाइट हेर्नुहोस् अब यहाँनिर।
आमामा के भएको
हाम्रो मिगमाले कस्तो हेर ल, आमामा पुरै भुटेछ नि आमा है। दाल खोइ आमा तपाईँलाई
दाल उयो भएको
भयो
दाल?
खाऊ खाऊ न।
कसरी चाहिँ मलाई पुगै खान्छ।
ल
भोको नखाने म्याम, भोको नखाने।
ल
पुग्यो।
आमालाई कस्तो लाग्यो नातिनीले पकाएको खाना? दामी लाग्यो? नुनहरू सब ठिक छ?
दामी लाग्यो, सब ठिक छ।
के भन्न चाहनुहुन्छ मिगमालाई?
अब धन्यवाद।
मिगमालाई धन्यवाद भन्दैछ मिगमा। अन्त के भन्नुपर्छ? Welcome भन न हौ। मिठो भएर खाना खोइ, अन्त फेरि बनाउँछु ल म्याम भन न, भन न हौ। कि बनाउँदैनौ अब? बनाउँदैनौ?
बेलुका है।
बनाउँदैनौ बेलुका? ल यो साथीहरू, आज चाहिँ मिगमाको खाना है एकदम रेडी भइसकेको छ र रेडी भइसकेर पनि एकदम सबैलाई पस्केर सबैजनाले यहाँनिर खाँदैछ र एकदम मिठो भयो भन्दैछ। र हाम्रो मिगमाले फेरि पनि बनाउँछु भन्दैछ। आज चाहिँ हामी के गर्छौँ? मोमो च्यालेन्ज गर्छौँ। भाइले पनि मोमो च्यालेन्ज गर्छ? भाइलाई मोमो मनपर्छ? अन्त अहिले भात कस्तो भयो? सब्जी कस्तो भयो? मिठो भयो। मिठो भएन? भाइलाई सब्जी मन परेन अरे मिगमा।
किन मिठो भएन? मलाई मिठो लाग्यो।
किन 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 मन परेन भाइ सब्जी? पिरो भयो? ए ल ल ल ल, सबैभन्दा चाहिँ अब मिगमालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद त्यति मिठो खाना बनाइदिएकोमा। र अब म पनि सुरु गर्छु। र यस्तै हो साथीहरू है, छोरीहरूलाई चाहिँ एकदम विशेष त हामीले खानाहरू बनाउनु सँगसँगै एउटा संस्कार पनि दिनु जरुरी छ। त्यही कारणले आज मेरो छोरीलाई चाहिँ खाना बनाउनु चाहिँ सर्वप्रथम मैले सिकाएको है। हुन त अब सिकाउनु त उसले अगाडि नै अब थोरै थोरै त सिकेको नै हो, त्यही पनि आज चाहिँ फुल्ली उसले नै बनाएको एभ्रिथिङ, राइस भयो, दाल भयो, सब्जी भयो, सबै नै। र आजको यो खाना बनाएको जुन उसलाई एक्सपिरियन्स भयो, अनुभव भयो, र आगामी दिनमा पक्का नै उसले परिआएको खण्डमा चाहिँ उसले बनाउने छ भन्ने एउटा आशाको साथमा फेरि पनि हजुरहरूको माझमा यस्तै राम्रा राम्रा कुराहरूलाई लिएर आफ्नो यथार्थ जीवनमा भएको कुराहरूलाई समेटेर ब्लग अवश्य नै हजुरहरूको माझमा लिएर प्रस्तुत हुने नै छु। त्यति दिनसम्मको लागि हजुरहरू स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्दै हजुरबाट बिदा लिन चाहन्छु।
अघि चाहिँ काटेँ।
हजुरको समय।
अघि।